अफिसको कर्मचारीलाई यस्तै गराउनु
आम्मामा, घर त कत्रो ठुलो बनाएको। नमस्कार, म सचिन फागो लिम्बू, तपाईँको घर छेउको छिमेकी।
अँ भन न भाइ, के थियो होला?
तपाईँ सरकारी कर्मचारी हो नि सर?
हो त भाइ।
ए, भोलि हाम्रो घरमा पार्टी छ सर, तपाईँलाई विशेष निमन्त्रणा छ है। तपाईँ भोलि जसरी भए पनि हाम्रो घरमा आउनै पर्ने हुन्छ नि।
पार्टी? ए ल ल हुन्छ भाइ, म आइहाल्छु नि।
पार्टी भनेपछि त खुसी हुन्छ कर्मचारीहरू।
आज चाहिँ पार्टी बबाल होला जस्तो छ।
पख्नुहोस्।
कता? भित्र पार्टीमा गएको नि।
तपाईँ त सरकारी कर्मचारी होइन?
हो त भाइ।
ए, त्यसो भए यता आउनु, यता यता यता।
किन, के भयो?
तपाईँको नागरिकता ल्याउनु त।
नागरिकता? पार्टीमा हिँडेको मान्छेलाई के को नागरिकता?
पार्टीको नियमै यस्तो छ सर।
मजाक गरेको? पार्टीमा हिँड्दा कसैले नागरिकता बोक्छ?
छैन नागरिकता?
छैन।
त्यसो भए यता आउनु, यता।
के खालको पार्टी हो यो?
अब यहाँनेरि ल्याप्चे हान्नु, यहाँनेरि।
कस्तो खालको पार्टी हो यार। ला।
यो प्लेट र फर्म लिएर 2 नम्बर कोठामा जानुहोस्।
यहाँ रहेछ 2 नम्बर। माथि काउन्टर छ, काउन्टरमा जानु। के हो यार, कहाँ यो काउन्टर फेरि कता छ होला?
कस्तो खाले पार्टी है?
के भएछ यिनीहरूलाई?
कस्तो खालके पार्टी के?
सन्यासी भएछ क्या यो।
यहाँ रहेछ नि त काउन्टर।
ला सर, हाम्रो त भान्सा डाउन भएको छ नि अहिले त।
भान्सा डाउन? यो सर्भर डाउन भनेको त सुनेको थिएँ, के हो फेरि यो भान्सा डाउन भनेको चाहिँ?
सोह्र सहरका जनतालाई नेताले यस्तै गरेर घुमाउँछ,
ए सर, भात सब्जी तरकारी माछा मासु सबै सक्यो क्या, बनाउने मान्छे पनि गइसक्यो, टाइममा आउनु पर्दैन।
नाचले।
यो फर्म भोलि फेरि लिएर आउनु।
भोलि घरि यता कुदाएको छ, घरि उता कुदाएको छ, पार्टीमा बोलाएर तैँले बेइज्जत गर्न खोजेको, तैँ खा तेरो पार्टी।
ए रिस उठ्यो? हामीलाई चाहिँ रिस उठ्दैन। तपाईँको कार्यालयमा जाँदाखेरि कहिले 1 नम्बर जा, कहिले 5 नम्बर जा, कहिले तल, कहिले माथि, कहिले सर्भर डाउन, हामीलाई रिस उठ्दैन?
साला बढी बोल्छ, तेरो औकात के छ?
ए बडीगार्ड लैजा यसलाई।
साला पक्रा तँलाई, मेरो बाटो हेर्न, घरको बाटो, साले तँलाई मुद्दा हालिदिन्छु।
साला बडीगार्डले लगेर मात्र न त त्यसको काँचा भात दिन्थेँ म।